आज पनि रबि लामिछानेको मुद्दाको सुनुवाइ रोकिएको छ। सर्वोच्चबाट मिसाइल झिकाउनु भन्ने आदेश आइसकेपछि आजको सुनुवाइ पनि स्थगित हुन पुगेको हो। कार्तिक 10 गते, योभन्दा पहिलो पटकको कार्तिक 10 गते पनि मिसाइल झिकाउनुको आदेश भइसकेपछि रबि लामिछानेको मुद्दा रोकिएको थियो सुनुवाइमा। त्योभन्दा पहिला पनि रबि लामिछानेको मुद्दा त्यसै नै रोकिएको छ। किन रोकियो भन्दा त्यतिखेर रबि लामिछाने र छविलाल जोशीको उही प्रकारको मुद्दा भएको हुनाले उनीहरूको सुनवाई एकैचोटि गर्ने भनेर सर्वोच्चबाट आदेश हुन्छ। त्यसपछि छविलाल जोशीका वकिलहरूले हामी अहिले तयारी छैनौँ, यो सुनवाई चाहिँ अलि पछाडि सार्नु पर्यो भन्ने आदेश आइसकेपछि रबि लामिछानेको मुद्दा पनि सरेको थियो, सुनवाईको मुद्दा पनि फेरि अस्ति पनि सर्यो र आज पनि सर्यो। कतिपय मान्छेको लागि त यो खुसीको कुरा पनि होला, तर धेरै मान्छेहरूको लागि चाहिँ यो दुःखको कुरा हो। धेरै मान्छेहरू रबि लामिछानेको छिट्टै फैसला होइदियोस्, रबि लामिछाने यदि दोषी छन् भने उनलाई कारवाही होस्, यदि निर्दोष छन् भने उनलाई न्याय होस् भन्ने कुरा आम नागरिकको अहिलेको इच्छा चाहना हो। तर रबि लामिछानेको मुद्दा भने लम्बिँदै जाने क्रम जारी छ।